थुप्रैलाई पठाउनु पर्ने छ यहाँ। ल बस्नु है भाइ, जानै पर्ने हुन्छ त्यसले गर्दा, नत्र म त यहाँ 1 महिना बस्थेँ, 2 महिना बस्थेँ। त्यही भएर छौँ होइन। तपाईँहरू यहीँ बस्दै गर्नुहोस्। टोली हाम्रो अरू पनि लिएर आउनुपर्ने हुन्छ, त्यही भएर उहाँलाई चाहिँ हामीले उता म्यानेज गरेर आउनु है भनेको छौँ। थोरैमा 25 जना चाहिँ छोरा मान्छे हुनुपर्छ कि यहाँ, मैले देखेको कामको प्रकृति देख्दा। तर अब म्यानेजमेन्ट गर्नु अलिकति समस्या हुन्छ जस्तो छ। यहाँ आइसकेपछि थोरैमा पनि 7 दिन 10 दिन चाहिँ काम गर्नै पर्ने रहेछ जस्तो देखेँ मैले। त्यस्तो छ। अरूलाई पनि त्यसै भनेर ल्याउनु। त्यही हामी जान्छौँ के अरे, अब यहाँ त्यत्रो यति नै हो हामी।
दुई चारजना आइपुगेको
एक दुईजना छुट्यो होला,
हाम्रो जितको टिम।
यति नै हो।
त्यो बेस खन्ने के के कामहरू बालुवा ल्याउने चाहिँ सुरुमा गर्नुपर्छ कि जस्तो देखिन्छ। पछि फेरि खच्चर लगेर कता जान्छन् अरे भन्ने सुने। आउनु गाह्रो रहेछ कि यहाँ मेन कुरा चाहिँ। बाटोमा 5 दिन लाग्ने, आउँदा जाँदा 10 दिन लाग्ने, अनि यहाँ आएर एक दिन मात्रै बसेर पुग्दैन।
सिमेन्ट बोक्नु छ।
मेरो अब उता जानै पर्ने हुन्छ त्यसले गर्दा, नत्र म त यहाँ 1 महिना बस्थेँ, 2 महिना बस्थेँ। त्यही भएर त्यो लिएर आउनु पर्यो मान्छे सबै। त्यही हो। यहाँ अरू के भन्ने र मैले छँदैछ तपाईँहरू। चाँदोभन्दा उता अनावश्यक कुरा नगर्नु है गाउँलेसँग। चाँदो मात्रै ठिक्क बोलिदिनु गाउँलेसँग। यो भाइ चाहिँ यहीँको नि, यता केस बाँध्ने
दाइ त
सघाउनु है तपाईँहरूले। ल त्यति छ। पछि अब वैशाख पछाडि चाहिँ यता माथि यार्सा टिप्न जाने भनेर आयो, त्यसपछि चाहिँ समस्या हुन्छ हामीलाई। त्योभन्दा अगाडि मान्छे आइहाल्नु पर्ने। हामी को को जाने अहिले चाहिँ?
जाने जति हात उठाउनु।
आधीभन्दा धेरै जाने ला नगई नहुने भए मात्रै जाँदा हुन्थ्यो कि, यहाँ बस्दा हुन्थ्यो कि। त्यही छ, आइसक्यो।
तिमी पनि जाने?
मन्दिर त बस्छ, आधी जति जाने रहेछ होइन?
मन्दिर पनि जाने हो।
मन्दिर पनि जाने।
अनि कहिले जाने?
अहिलेसम्म जाने।
होइन नि, अब त्यो त हेर्न लागेको जस्तो मात्रै भयो, हेर्न लागेको जस्तो मात्रै भयो। अब के को कसरी म्यान पावर हामीले गर्ने?
उताबाट
होइन, उहाँले लिएर आउनुहुन्छ अरे अर्को टिम, टिम लिएर आउँछु भन्नुहुन्छ।
जिल्लाको टिम लिएर
जिल्लाको टिम कहिले?
पत्रीको टिम अन the way छ अरे।
पत्रीको टिम आउँदैछ।
त्यो पनि 2 दिन एक दिन बसेर गइ त
आएर त्यही
होइन, म मेरो चाहिँ टिम 10 दिन बस्ने हिसाबले लिएर आउँछु।
त्यसले त्यस्तो प्लानिङ गरेको महेन्द्र पनि आउँछ भने धरानको टिम र त्यो उ गर्नुपर्छ, त्यो जब यहाँबाट आउँछ त्यसको त्यो अरू इन गराउनुपर्छ होला।
यहाँदेखि आउट हुने भन्दा 4 दिन अगाडि उतादेखि हिँड्नु पऱ्यो क्या, त्यसरी मात्रै यहाँ आइपुग्छ।
पहिला धरानको गरौँ, त्यसपछि जब उनीहरू फर्किने बेलामा फेरि तपाईँको दार्चुला टिमलाई फेरि यहाँनिर हामी ल्याउँदा भन्ने चाहिँ मेरो प्लानिङ हो।
4 दिन
त्यस्तो गरौँ, किनभने यस्तो नहोस् भनेर चाहिँ हामी राम्रो।
आउँदाखेरि चाहिँ यो इन्डियाको बाटो अलिक सस्तो पर्ने रहेछ, धेरै सस्तो पर्ने रहेछ, छिटो पनि हुने,
बाटो राम्रो पनि कि
बाटो राम्रो पनि।
हेर्नु न बाटो कस्तो सल्लाह।
अलि चाँडो पनि आउने रहेछ हौ।
यताको बाटो धेरै खर्चिलो भयो।
एक दिनकै फरक पर्दछ नि त।
ओके ओके ल अब हामी लाग्यो है, बस्दै गर्नु होला। बस्नेहरू चाहिँ कतिजना हुनुहुन्छ हात उठाउनु त? ए बस्ने पनि थुप्रै रहेछ।
भोलि त आइपुग्छ नि पत्रीको टिम पनि। भोलि आइपुग्छ।
भोलि आइपुग्छ नि भन्दा
पर्सि नाइट हिँड्छ नि त उनीहरू त, नाइट पनि हिँड्छ।
उनीहरू त गाडीको गाडी हो नि त।
नाइट हो नि त, नाइट टु नाइट आउँछ।
आज चाहिँ झापाबाट बाइकवाला 25 जना हिँड्दैछ, त्यो राइडर बस्छ अरे, 10-15 दिन बस्ने गरी आउँदैछ।
टिम पनि यस्तै हुने, एकैचोटि सबै आएको नहुँदैछ, गर्दै हुन्छ एक टिम आएपछि पनि यस्तो रोटेसन गराउनु रोटेसन गराउनु पर्ने रहेछ।
आउँदा चाहिँ एक एकवटा
हो, त्यहाँ चाहिँ एउटा
रिसिभ गर्ने मान्छे, त्यहाँ म्यानेजमेन्ट गर्ने मान्छे
यस्तो गर्नुपर्ने रहेछ। हामी यहाँ चाहिँ अब यो यहाँ चाहिँ सीमित
यस यहाँ आउँदाखेरि प्रब्लम हुँदैन नि।
रमाइलो छ।
दुईजना
गाउँलेहरू मिजासी लाउनुहुन्छ, सहयोग र हाम्रो श्रमदाता कम भयो।
आवश्यक सामानहरू यहाँ राख्ने अनि यहाँ एकजना कम्युनिकेसन
आउँछ। अब यो
यो त सुरु भएर मात्रै सर, अब आइहाल्छ नि, नआत्तिनु, चिन्ता नगर्नु।
आइहाल्छ, चिन्ता त गर्ने।
दर्शकवृन्द, यति बेला माननीयज्यू दार्चुलाको यो दुमलिङबाट चाहिँ नि बिदाई हुँदै हुनुहुन्छ। मतलब यहाँबाट चाहिँ काठमाडौँ फर्किँदै हुनुहुन्छ। उहाँ निकै व्यस्त पनि हुनुहुन्छ। त्यसो भएको हुनाले गर्दाखेरि
भाइ पनि जाने।
बस्न चाहँदा चाहँदै पनि जानुपर्ने स्थिति भयो भन्ने खालको चाहिँ।
आज यहाँ डोनेसन पनि हजुरहरूले लेखिदिनु भयो।
मैले लेखिदिनु भएको।
ल, अब भने चाहिँ माननीयज्यूको बसाइ अन्तिम हुँदैछ दार्चुलाको यो दुमलिङमा भने। अब भने चाहिँ सामूहिक तस्बिर। अन्तिम यो क्षणमा यति बेला लिने काम यति बेला भइरहेको छ। साथीहरू सबैजनाले माननीयज्यूसँग। ल, अब भने चाहिँ सामूहिक तस्बिर पनि खिच्ने काम सकिसकेको छ। यति बेला माननीयज्यूको सुरक्षाको लागि खटिनुभएका प्रहरी, सशस्त्र प्रहरीलाई पनि यति बेला हामी यहाँ देख्दैछौँ।
स्क्रिनसट गरे नि हुन्छ।
मुकेशजी नमस्कार।
तातो भयो। यति बेला माननीयज्यूले जाने बेलामा चाहिँ नि कुकुरलाई भात दिएर
तपाईँ खलङ्गा
ल है।
टिम मिलाएर पठाउने कोसिस हामी गर्छौँ।
म त अलि तलै पुग्यो त।
ल
ल माननीयज्यू, राम्रोसँग
यति बेला
को को जाने भए म त फर्के।
ल, यति बेला भने चाहिँ माननीयज्यू बाटो लागिसक्नु भएको छ।
दाजुभाइ नमस्कार है,
मान्य नमस्कार मोहन।
फर्कँदैछौँ। ल ल हस्, आउँछौँ फेरि। हस् है, ल हस् हस् है त, ल हस् हुन्छ, हस् thank you.
ल हाम्रो वडा अध्यक्षज्यू।
ल हजुर, ए कहाँसम्म आउनुहुन्छ?
हजुर, म पनि जाँदैछु सरसँग। म पनि उता अब त्यहाँ मालगाउँ गएर जान्छु।
ए ल ल आउनुहोस्, ल आउनुहोस्। रमाइलो रमाइलो भयो।
तलै जानुभयो भने।
ए ल ल हुन्छ हुन्छ, ल त्यहाँ सघाउनुहुन्छ तपाईँहरूले है। ल हुन्छ, अरू साथीहरूलाई पनि म पठाउँछु अब गएर है त, थुप्रैलाई पठाउनु पर्ने छ यहाँ। ल बस्नु है भाइ। ल मलाई भनिराख्नु छ।
Bye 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 bye.
लागि है, फेरि आउँछौँ हामी गाउँलेहरू। ल सम्पूर्ण दर्शकवृन्द, यति बेला मान्यज्यू यहाँबाट हिँड्नै लाग्नु भएको छ। ल साथीहरू, यति बेला बिहानै यो ब्यास गाउँपालिका वडा नम्बर 2 दुमलिङबाट देखिएको यो अत्यन्तै मनमोहक दृश्य यति बेला हामी यहाँ देख्दैछौँ है। सबैजना दङ्ग भइराख्नु भएको छ यहाँ। आफ्ना ठाउँबाट जहाँ चाहिँ बेलुका सुत्नु भएको थियो त्यो ठाउँबाट यति बेला सबैजना आउँदै हुनुहुन्छ भने क्याम्प यहाँ छ। अध्यक्षज्यू, माननीयज्यू यति बेला बिहानै आगो ताप्ने काम गरिराख्नु भएको छ। यहाँ भोटीमाम बन्दैछ। ल यहाँ भोटीमाम माननीयज्यू आगो ताप्दै हुनुहुन्छ भने ल शुभ नाम?
मेरो रेणुका श्रेष्ठ।
कहाँबाट तपाईँ?
म काठमाडौँबाट।
काठमाडौँबाट है।
हजुर।
दार्चुलाको पुलको लागि श्रमदानको लागि आउनुभयो, कस्तो लागिरहेछ?
हजुर, एकदम नयाँ एक्सपिरियन्स, ठाउँ एकदम रमणीय अनि अलिक कठिन पनि छ यात्रा।
हजुर हजुर,
एकदम राम्रो लाग्यो ठाउँ चाहिँ, मान्छेहरू राम्रो।
राम्रो लाग्यो। माथि पनि पुग्नुभयो?
हजुर, पुगेर हिजो गिटीहरू पनि कुट्यो, अस्ति पनि अलिअलि इँटाहरू ए ढुङ्गाहरू निकाल्यो।
हजुर हजुर। गिटी कुट्ने बानी थिएन होला, कुट्नु भएछ पहिलोचोटि है?
फर्स्ट एक्सपिरियन्स होइन, घरमा त अलिअलि हामी पनि काठमाडौँ भए पनि हाम्रो अलिअलि खेतीपाती भएकै हो, अलिअलि खेतीपातीमा काम गरेको त एक्सपिरियन्स थियो, तर यस्तो अलिक नयाँ।
ए भएको ठाउँ। हजुर। यहाँ पुल बनाउँदै गर्दाखेरि यहाँका जनताहरू कतिको खुसी छन् भन्ने तपाईँले पाउनुभयो?
एकदम खुसी, एकदम खुसी हुनुहुन्छ। अनि पहिला यस्तो कामहरू भइएन, अहिले भयो, एकदम खुसी हुनुहुन्छ। तर अलिकति समस्याहरू पनि धेरै सुनाइरहनु भएको छ, यस्तो भयो उस्तो, हामीहरूको पनि गरिदिनु पऱ्यो, तल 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 कता माथि कता कता नि यस्तो समस्याहरू छ, हामीहरूको पनि कुरा सुनिदिनु पऱ्यो भन्ने खालको गुनासोहरू चाहिँ गर्नुभएको थियो।
है।
हजुर।
श्रमदानको लागि तपाईँ दार्चुला यो आउँदै गर्दाखेरि के छ अहिले, तपाईँ कतिसम्म बस्नुहुन्छ अब यहाँ?
यो चाहिँ अलिक चिसो धेरै रहेछ, मलाई चाहिँ धेरै चिसो र धेरै चिसो हुँदा अलिक गाह्रो भयो, नत्र अब सक्ने ज्याल चाहिँ बस्छु अलिक स्वास्थ्य।
हप्ता दिन जसम्म बस्न सक्नुहुन्छ?
हजुर, हामी त आएको नै धेरै दिन भइसक्यो, अगाडि आएको।
हप्तासम्म? धेरै धेरै दिन भइसक्यो है।
हजुर,
आहा, ल रमाइलो छ होइन त?
एकदम रमाइलो। अनि यो चाहिँ म स्वर्गको एउटा टुक्रा जस्तै फिल भइरहेछ। एउटा यात्रा चाहिँ छ नि सर, यो यातायातको राम्रो एउटा सुविधा भयो भने चाहिँ यो ठाउँको बासिन्दाको चाहिँ राम्रो उनीहरूको जीवनयापनको लागि।
त्यस्तै भएर।
यहाँ उनीहरूको अलिकति आर्थिक स्थिति नराम्रो पनि रहेनछ, अलिअलि उनीहरूको आफ्नो तरिकाको रहेछ। कति त तल बस्नुभएको रहेछ, यहाँको यातायातको कठिनाइको कारणले तल बसाइ पनि सर्नुभएको भएर।
ए
यहाँ फेरि उब्जाउ रहेछ, जग्गा जमिनमा सबै चिजहरू हुने, लसुन यस्तो खानेकुराहरू, आलु, त्यो सबै खानेकुराहरू चाहिँ उब्जाउ हुने।
सबै हुने।
तर यातायातको सायद मेरो विचारमा यातायातको राम्रो सुविधा नभएको बेला त्यो बसाइ सराइ चाहिँ अलि रहेछ, घरहरू धेरै अलिअलि खाली पनि रहेछ। ओभरअल हेर्दाखेरि चाहिँ ठाउँ एकदम राम्रो अनि बसाइ पनि राम्रो भयो हाम्रो।
राम्रो। हस्।